घन्टीको बारेमा बोल्ने अनि घन्टी जति बेला पनि बजाउन हुँदैन, भगवानको मन्दिरमा मात्रै बजाउने हो, यस्ता यस्ता कुराहरू सामाजिक सञ्जालमा जति पनि देख्न सुन्न आउँछ क्या। तर यो नसिकाउनुहोस् के, घन्टी 24 घन्टा बजाउने हो हामीले। हामी नेपाली दुखीको भगवान नै रवि लामिछाने हो क्या। जनताको सेवा गर्छ जसले जनतालाई सुख सुविधा दिन्छ, भगवानै त्यही हो क्या। बुझ्नुभयो नि? राक्षस भनेको जो जनतालाई पीडा दिएको छ, दिनदहाडे गोली ठोकेर हानेर मारेको छ, त्यो राक्षस हो। त्यस्ताले गएर मन्दिरमा घन्टी बजाएर कुनै पुण्य हुँदैन। पुण्य कमाउनको लागि जनताको सेवा गर्नुपर्छ, मर्न लागेको बिमारीलाई उपचार गर्न लानुपर्छ, अस्पताल नभए ठाउँ अस्पताल बनाउनुपर्छ। हो, यो जनताको भगवान रवि लामिछाने हो। त्यही भएर हामीले 24 घन्टा भगवानको मन्दिर नि घन्टी बजाउन 24 घन्टा हुन्छ। म घन्टी लिएर आउँछु ल। अनि 24 घन्टा नि घन्टी बजाउनु हुन्छ। अहिले यहाँ 12 बजेर 19 मिनट गएछ भनेपछि नेपालको 2 बज्यो, नेपालको 2 बज्यो। मैले भगवान्लाई फेरि पनि पुकारेँ, जय भोलेनाथ, जय शम्भुनाथ, जय भगवान ईश्वर प्रभु नारायण। नेपाल र नेपालीको चाहिँ नि जिन्दगी परिवर्तन गर्ने भगवान रवि बालेन जस्ताको जय होस्। त्यस हुँदाखेरि हामीहरूलाई सिकाउन नआउनु होला। अनि पैसामा बिक्ने, मासु भातमा बिक्नेले हामीलाई ज्ञान नदिनु होला। घन्टेका समर्थकहरूलाई नि कति बेला बजाउने हो घन्टी, कति बेला बजाउने हो घन्टी भनेर सिकाउनु पर्दैन। घन्टीहरूले जाने हामीले बकाइदा जानेका छौँ। देशको चाहिँ नि जनताको र देशको एउटा सेवा गर्ने एकदम राम्रो मान्छे हो रवि लामिछाने। त्यसो हुँदाखेरि रवि लामिछानेको बारेमा हामीले भगवान सम्झेर घन्टी बजायौँ। तिमीहरूको किन टाउको दुख्न पर्यो? घन्टेले घन्टी बजाए तिमीहरूको किन टाउको दुख्न पर्यो? टाउको नदुखाऊ, दुखाउनु पर्दैन। हामीले राक्षस पनि चिनेका छौँ, भगवान पनि चिनेका छौँ। जनताको सेवा, देशको लागि समर्पित, आफ्नो चाहिँ नि जीवन समर्पित गर्ने रवि बालेन जस्ता मान्छे भगवानै हुन्। त्यही भएर जय रवि लामिछाने, जय बालेन शाह। तिमीहरूलाई चाहिँ नि भगवान प्रभुले पनि रक्षा गरेर आशीर्वाद दिएर देशका जनता मार्ने राक्षसहरूलाई खतम गरेर लिएर गएर पतन बनाएको देख्न, खरानी बनाएको देख्न छ भगवान ईश्वर प्रभु। जय घन्टी। अब केही भनिरहनु चाहिँ नि यो भुकिरहन आए पनि तिमीहरूले गाली खान मात्रै हो। तिमीहरूले फेरि गाली गरेर घन्टेका घन्टेका भनेर गाली गरेर फरकै पर्दैन के। हामी घन्टेका भक्त हो, किनभने यो घन्टेको भक्त हुन नि भगवानको आस्था राख्नुपर्छ, बुझ्यौ नि? भगवानको जसले आस्था राख्छ तसले घन्टेको भक्त हुन्छ क्या। यो भगवानको स्तूपा हो, यो भगवानको चाहिँ नि ऊ हो, त्यसो भएपछि भगवानको चाहिँ नि यो प्रतीक हो। 24 घन्टा बजाइन्छ, यो राम्रो कार्य गर्नेले मात्रै बजाउँछ। अब तिमीहरूलाई के थाहा, जहाँ चाहिँ नि दुई छाकमा बिक्ने, एक मटी तेलमा बिक्ने, 1-2 लिटर पेट्रोलमा बिक्ने, 1-2 हजार दाममा बिक्ने जस्तोले घन्टीको महिमा तिमीहरूलाई के थाहा छ र चाहिँ नि तिमीहरूले घन्टीको महिमा बोकेर हिँड्न सक्ने त पावर चाहिन्छ, सद्बुद्धि चाहिन्छ, विवेक चाहिन्छ, इमान्दारिता चाहिन्छ। हो, त्यो नभएका घन्टेलाई गाली गर्ने तिमीहरू, बुझ्यौ नि? त्यसो हुँदाखेरि घन्टे भनेको नि यो हो कि हर चाहिने ठाउँमा आस्था राख्ने, हर धर्मलाई आस्था राख्ने, हर मान्छेलाई सेवा गर्ने, हर चाहिने चिजलाई आफ्नो सकारात्मक सोचले अगाडि बढ्ने, इमान्दारिता फलो गर्ने हो, यो घन्टेको भक्त हुन सक्छ। लुटेर खाने, चोरेर खाने, ठगेर खाने, लापरवाही बोल्ने, लापरवाही गर्ने, पाप गर्ने पापीहरू, राक्षसहरू, तिमीहरूले यसको महिमा जान्दैनौ। त्यसो हुँदा गाली गर्न बन्द गर, बुझ्यौ नि? तिमीहरू भुकेर हुनेवाला केही छैन। तिमीहरू रावणका सन्तान जति नि, अब तिमीहरू रामसित पङ्गा लिँदाखेरिको चाहिँ नि रिजल्ट तिमीहरूले भोग्दैछौ। अब यो 21को चुनावमा जति उफ्र जति कराओ, नो प्रब्लम। टाउको दुख्ने तिमीहरूकै हो, हार्ट एट्याक आउने तिमै घन्टेका विरोधीहरूलाई हो। भनेपछि हामी घन्टे भनेको सक्षम छौँ, हामी बुद्धिजीवी छौँ, हामीले आफैलाई महान सम्झन्छौँ। अनि हाम्रा भगवान भनेको नै देश र जनताको सेवा गर्ने नेता हुन्, ती भनेका बालेन र रवि हुन्। जय बालेन, जय रवि, जय बालेन, जय रवि, जय पशुपतिनाथ। पशुपतिनाथ बराबरका हाम्रा देवता बालेन रवि हुन्। टाउको फुटाल, मोर घसरैया तिमीहरू, हार्ट एट्याक आओ, ज्यार खाओ, झुल्लियाओ, गु खाओ, सबै यसलाई छोडेर, बुझ्यौ नि? जय नेपाल, जय घन्टी मित्रहरू। अगाडि बढ्ते रहे, छिकेन कौवा भुक्ते जाएगा, पीना सूखते जाएगा और घंटी बजते जाएगा और चोर लुटेरा फस्ते जाएगा। जय नेपाल साथी हो। ओन्ली अन घन्टीमा भोट है मित्रहरू।